जस्तो नागाल्यान्डमा हर्नबिल फेस्टिभल हुन्छ।
ज्यू।
पहिला हर्नबिल फेस्टिभल गर्दाखेरि उहाँले सुरुवात गर्दाखेरि त्यहाँ स्थानीय नागा जातिले मात्रै त्यसलाई मतलब रुचाए पनि अनि त्यो, तर उहाँले चाहिँ त्यो आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो खानापिना त्यहाँनिर जुन चाहिँ फेस्टिभल गर्यो त्यसलाई चाहिँ एक्सपोज गरिदियो। अनि एक्सपोज गरेर उनीहरूले सोसियल मिडियादेखि लिएर मिडियातिर हालेर एकदमै इन्टरनेसनली फेमस भयो। आज Hornbill festival one of the के अरे इम्पोर्टेन्ट फेस्टिभल इन इन्डिया अनि एकदमै फेमस फेस्टिभल पनि हो। आज नागाल्यान्डमा हर्नबिल फेस्टिभल हुँदाखेरि हजार लाख लाख टुरिस्टहरू बाहिरबाट जान्छ र त्यो चाहिँ के हो भने नागाल्यान्डको एउटा एक्सपोजर पनि हो, आफ्नो custom, tradition, food, behaviour, culture सबै त्यहाँ दर्शाउँछ पनि, म्युजिकल एक्स्ट्राभेन्जाहरू, इभेन्ट्सहरू पनि हुन्छ। अब यसले चाहिँ के हुन्छ भने त्यो फुड फेस्टिभल त हुँदैछ, त्यहाँको इकोनोमी बढ्दैछ, तर बाहिरबाट टुरिस्टहरू आउँदाखेरि के हुँदैछ भने त्यहाँको अझै इकोनोमी बढेर पनि जाँदैछ, साथसाथै त्यो नागाल्यान्डको ट्रेडिसन अझै ट्रेडिसन कल्चरहरू अझै वर्ल्ड वाइड फेमस भएर जाँदैछ। त्यस्तै प्रकारले हाम्रो पहाडकोमा पनि हामी हर्नबिल जस्तै एउटा फेस्टिभल गर्ने मेरो अब एउटा के भन्नु एउटा इच्छा छ त्यहाँ, जसले गर्दाखेरि चाहिँ फेस्टिभल मात्रै होइन, त्यो फेस्टिभलले चाहिँ यहाँको इम्पोर्टेन्स चाहिँ बाहिर एक्सपोज होस् अनि त्यो इम्पोर्टेन्स बुझ्न जो आउँछन् उनीहरू आउँदाखेरि चाहिँ यहाँको इकोनोमी पनि बढेर जाओस्। मतलब एउटा कामले धेरैवटा हामीले फाइदा उठाउनुपर्छ। त्यसले गर्दा यो सोचिरहेको छु, यो त एउटा भव्य ठुलो प्रोग्राम हुन्छ, त्यसमा अब हाम्रो खाने बस्ने रहन सहनदेखि लिएर कल्चरहरू ट्रेडिसनहरू सबै गर्ने, अब हामीले के के बनाउँछौँ, हामीले हाम्रो औजारहरू के हो, हात हतियारहरू के हो, हामीले के कस्तो कस्तो प्रकारको जीवन यापन गर्छौँ, साथसाथै त्यसमा म्युजिक, डान्स आदि हालेर चाहिँ त्यो टाइपको बनाउने मेरो योजना छ र यसको लागि हामी अगाडि बढ्दैछौँ।